नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम टफ टक फ्रम होममा स्वागत छ। यो कार्यक्रम कोरोनाको महामारीबाट बच्न हामी कसरी सुरक्षित हुन सक्छौँ, हाल जारी लकडाउन अनुरूप घरमै बसेर यो महामारी विरुद्ध लड्न कसरी सकिन्छ भन्ने उद्देश्यका साथ सुरु भएको हो। यो कार्यक्रम नियमित रूपमा टफ टकको Facebook page tough talk with Dilbhushan पाठकमा प्रसारण हुन्छ। आज प्राविधिक कठिनाइका कारण यो कार्यक्रम हामी युट्युबमा प्रत्यक्ष प्रसारणमा छौँ। हरेक दिन राति 9 बजे यो विशेष कार्यक्रम सीमित साधन स्रोतका बावजुद प्रयास गरिएको एउटा कार्यक्रम हो, जहाँ तपाईँ कोरोना सङ्क्रमणबाट बच्ने प्रशस्त सूचनाहरू, समाचार, अन्तर्वार्ता र कार्यक्रमको अन्त्यमा गीत तथा सङ्गीत र कविताले मनोरञ्जन प्रदान गर्ने गर्दछु। घरबाट यसरी प्रत्यक्ष प्रसारण गर्न चान्चुने कुरा होइन, अथवा यसमा धेरै तामझाम गर्नुपर्ने हुन्छ। मसँग अहिले 4 जना अतिथिहरू हुनुहुन्छ, उहाँहरूलाई क्रमैसँग जोड्नुपर्ने हुन्छ। इन्टरनेट यो बेलामा सबै प्रयोगकर्ताहरूले इन्टरनेट प्रयोग गर्ने अवस्था, फेसबुकमा यही बेलामा एक्सेस गरिरहेको अवस्थाका कारण ती सर्भरहरू पनि अत्यन्तै स्लो भएका छन्। हामीलाई यो प्रत्यक्ष प्रसारण गर्न गाह्रो हुने गरेको छ, जसरी सम्भवतः तपाईँहरूलाई एक्सेस गर्न पनि त्यति नै गाह्रो छ। सबैभन्दा पहिले आज म अपडेटबाट सुरु गर्छु, कोरोना अपडेटबाट। आजसम्म सङ्क्रमित हुनेहरूको सङ्ख्या 7,85,777 पुगेको छ भने अहिलेसम्म कोरोना सङ्क्रमणका कारण 37,815 जनाले ज्यान गुमाइसकेका छन्। तर यसको अर्को सबल पक्ष निको भएर फर्कनेको सङ्ख्या पनि त्यति नै धेरै छ। आजसम्म 1,65,607 जना निको भएर घर फर्केका छन्। अहिलेसम्म इटालीमा 11,591 जनाको मृत्यु भएको छ भने 7,716 जनाको स्पेनमा र 3,309 जनाको मृत्यु चीनमा भएको छ। सबैभन्दा बढी सङ्क्रमित अमेरिकामा भएको छ, 1,65,620 जना र मृत्युदर यसरी बढिरहेको छ अमेरिकामा कि अहिलेसम्म 3,170 जनाले ज्यान गुमाइसकेका छन्। हाम्रो सन्दर्भमा भने नेपालमा भने एउटा सन्तोष मान्ने कुरा के छ भने नेपालमा यस अघिका 5 जना बाहेक अन्य कुनै पनि नयाँ सङ्क्रमण भेटिएको छैन। अब सुरु गरौँ आजका हेडलाइन्सबाट, आजका हाइलाइट्सबाट अथवा हेडलाइन्सबाट। सर्वोच्च अदालतले निजी अस्पतालहरूलाई बिना शर्त कोरोना सङ्क्रमितको उपचार व्यवस्था मिलाउन आदेश दिएको छ। अदालतले आज जारी गरेको आदेशमा कुनै पनि बहानामा कोरोना भाइरस सङ्क्रमणको उपचार गर्नबाट पन्छिने छुट निजी अस्पताललाई हुने छैन भनेर भनिएको छ। निजी अस्पतालहरूले चाहिँ ज्वरोका बिरामीहरू आउने बित्तिकै प्रारम्भिक जाँच समेत गर्ने व्यवस्था छैन भनेर अन्यत्र पठाउने गरेका थिए। त्यसका विरुद्धमा अदालतले यो आदेश दियो। अनि घर भाडामा बस्दै आएकी एक नर्सलाई कोरोना सङ्क्रमणको त्रासले कोठाबाट निकालेको भन्दै प्रहरीले मङ्गलबार दाङको घोराईमा एक घरबेटीलाई पक्राउ गरेको छ। तुलसीपुर उपमहानगरपालिकाका 20 वर्षीय सिर्जना खड्कालाई गत चैत 15 गते बस्न नदिएपछि प्रहरीले घरबेटी नारायण आचार्यलाई पक्राउ गर्यो। अनि यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ललितपुर स्थित पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई कोरोना भाइरस कोभिड-19 सम्बन्धी चीनसँग प्राविधिक सल्लाह लिने ठाउँको रूपमा प्रयोग गर्ने निर्णय गरेको छ। कोभिड-19 का सम्बन्धमा आइपरेका समस्या समाधानमा चीनसँग आधुनिक सञ्चार प्रविधिको प्रयोग गरी प्राविधिक सल्लाह आदान प्रदान हुनेछ र चीनले पनि यस्तै एउटा संस्थालाई प्राविधिक सल्लाह लिने स्थानको रूपमा तोक्नेछ। नेपाल र भारत दुवै मुलुक तत्काल सीमा नाका नखोल्ने निर्णयमा पुगेका छन्। सीमामा अड्किएका दुवै मुलुकका नागरिकहरूलाई एकअर्काले खाने लगायत अन्य आवश्यक व्यवस्था गर्ने भएका छन् र भारतमा अड्किएका नेपालीलाई भारत सरकारले र नेपालमा अड्किएका भारतीयलाई नेपाल सरकारले, भारतमा अड्किएका नेपालीलाई भारत सरकारले र नेपालमा अड्किएका भारतीयलाई नेपाल सरकारले आवश्यक व्यवस्था गर्ने निर्णय भएको छ। र महाकाली पारी भारतको पिथौरागढ जिल्लाको धारचुलामा सयौं नेपाली अलपत्र परेका छन्। त्यस्तै भारत जान लागेका भारतीयहरू पनि नेपालतर्फका नाकामा अलपत्र परेका छन्। आज कुराकानीमा हामीसँग खोज पत्रकारिता केन्द्रका सम्पादक तथा पत्रकार महासङ्घका पूर्व अध्यक्ष शिव गाउँले हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयमा प्राध्यापनरत मानवशास्त्री सुरेश ढकाल हुनुहुन्छ।
अधिकारकर्मी सरू श्रेष्ठ हुनुहुन्छ, संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी हुनुहुन्छ र कुराकानीको अन्त्यमा म सङ्गीतकार कोविद वज्रका दुई समधुर गीतहरू सुनाउने प्रयत्न गर्नेछु। एकछिन आजको सोसल मिडिया हेरौँ। विश्वव्यापी महामारीका रूपमा रहेको कोरोना भाइरसका बारेमा आज पनि व्यापक चर्चा भए अधिकांश सोसल मिडियामा। यद्यपि पछिल्ला दिनहरूमा सोसल मिडियामा कोरोना चर्चा हात धुने र सङ्क्रमितको सङ्ख्या गन्नेमा मात्र सीमित नभई लकडाउनको उपयोग, कोरोनाको उपचारका सन्दर्भमा विश्वव्यापी सम्भावनाका खोजीहरूको बारेमा पनि भइरहेको देखिन्छ। सँगसँगै केही अफवाहहरू पनि फैलिँदै गर्दा कतिपय जिम्मेवार अभिव्यक्ति पनि सोसल मिडियामा देख्न सकिन्छ। ट्विटरमा आज पनि धारचुलामा रोकिएका नेपाली नागरिकहरूकै बारेमा धेरै चर्चा भयो र आज उनीहरूले भारतीय भूमिमै क्वारेन्टाइन बनाएर राखिएका बारेमा प्रशस्त टीका टिप्पणी गरे। यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले कोरोना सङ्क्रमण नियन्त्रण गर्न हिमाली ट्रस्ट मार्फत सरकारी कोषमा 2 करोड सहयोग गरेको कुरा पनि आज नेपाली ट्विटर प्रयोगकर्ताहरूमाझ निकै चर्चाको विषय बन्यो। अर्कोतर्फ छिमेकी मुलुक भारतमा कोरोनाका कारण 37 जनाको मृत्यु हुँदै गर्दा हिँडेर घर पुग्छौँ भनेका 29 जना मजदुरसहित 34 जनाको मृत्यु भएको समाचार पनि निकै चर्चामा रह्यो। कोरोनाको कुरा गर्दै गर्दा चैत महिनामा हावाहुरीको महिना पनि हो। यति नै बेला आगजनीको सम्भावना पनि उत्तिकै हुन्छ। एकजना ट्विटर प्रयोगकर्ता सरोश्री लेख्नुहुन्छ, काभ्रेको बेथानचोक साबिक ढुङ्ग खर्क 7 औँलेको बस्तीभन्दा माथिको निजी वनबाट सुरु भएको आगलागी विस्तार हुँदै सामुदायिक वनतर्फ फैलिँदैछ। आगो स्थानीयको नियन्त्रणभन्दा बाहिर जाने सम्भावना छ, बेलैमा सचेत हौँ भनेर उहाँले ट्विट गर्नुभएको छ। अनि यति नै बेला देश पुरै लकडाउनको स्थितिमा छ। तपाईँको गाउँठाउँमा पनि यस्तै समस्या देखिएको हुनसक्छ। त्यस्तो देखियो भने तत्काल स्थानीय सरकार वा प्रहरीलाई खबर गर्नुहोला। कोरोना चर्चाकै बीचमा ट्विटरमा आज एनसेलले 4 अर्ब 60 करोड रुपियाँ कर सरकारलाई बुझाएको र बाँकी 14.5 अर्ब कर 15 दिनभित्र बुझाउन निर्देशन दिएको कुरा पनि चर्चामा रह्यो। यस्तै रेडियोकर्मी पवन नेउपानेले फेसबुकमा एउटा अडियो सन्देश राख्दै भन्नुहुन्छ, म एक छोरीको बाबा, श्रीमतीको श्रीमान, आमाको छोरा, अहिले म घरभित्रै छु। यो घरवासको दैनिकीमा मैले मेरो भूमिका बदलेको छु। अचेल म खाना पकाउँछु, भाँडा माझ्छु, लुगा धुन्छु, घर सरसफाइ गर्छु। यसले मलाई घरभित्रको भनिएको काम पनि कति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने महसुस गराएको छ। अब आजको टफ टक फ्रम होम अगाडि बढाउँ संवादबाट। हरेक दिन जस्तै आज पनि विज्ञ आजको कार्यक्रममा हुनुहुन्छ अनुप सुवेदी र मलाई हरेक दिन जस्तै आज पनि त्यही प्रश्न दोहोऱ्याउन मन लाग्यो। अनुपजी, कोरोना भाइरसको सङ्क्रमण कोभिड-19 को महामारीका बीच आजसम्म सरकारले लिएका कदमहरू, हामीले लकडाउनमा बसेर गरेको सहयोगका कारण चीनबाट आएको स्वास्थ्य सामग्रीहरूको अवस्थाले आजको परिस्थिति के छ, हामी कुन अवस्थामा छौँ अथवा भोलिको भविष्य एउटा सङ्क्रामक रोग विशेषज्ञ चिकित्सक भएका हिसाबले कस्तो देख्नुहुन्छ?
आज म एकदम अरू दिनभन्दा बढी आशावादी छु, किनभने एक त गरिरहेको परीक्षणहरूमा नयाँ पोजिटिभ बिरामी देखिएको छैन। अर्को कुरा चाहिँ सरकारले अब यो चीनबाट मगाएका यो विभिन्न परीक्षणका किटहरू अब नेपालको विभिन्न क्षेत्रमा विस्तार गर्न सुरु गरेको छ। पोखरा, धरानमा सुरु भइसक्यो जस्तो लाग्छ र अरू सुर्खेत, हेटौँडा, चितवनतिर पनि सुरु गर्ने चाँडै एक दुई दिनभित्रै भन्ने छ। अनि अर्को चाहिँ अघि समाचारमा सुनेको थिएँ, यो परीक्षणको दायरा बढाएर अब आशंका हुने सबैलाई गर्ने भन्ने आएको। अब त्यो चाहिँ एकदमै सकारात्मक हो, हामीले धेरै अगाडिदेखि भनिराखेको। अब त्यो चाहिँ बल्ल सरकारको यो अहिले यो तदारुकता यो सबै यो विगत एक हप्ताको होमवर्कले गर्दा यो सफल हुन लागेको छ। अब बल्ल हामीलाई चाहिँ हाम्रोमा कति फैलिएको छ, कति सङ्क्रमित छन् भन्ने आइडिया आउँछ। मैले अर्को के पनि सुनेको छु भने उहाँहरूसँग जुन ऱ्यापिड के अरे यो PCR भन्ने यो आनुवंशिक परीक्षण बाहेक यो ऱ्यापिड टेस्ट अर्को एउटा सेरोलोजीको ऱ्यापिड टेस्ट पनि छ, त्यसले झन् अब धेरैजनालाई जाँच गर्न मिल्छ। त्यसो हुँदा अब सरकारले अब निश्चित ठाउँमा बाहेक अब देशभरिकै बढी स्याम्पल कलेक्ट गर्ने एउटा मेकानिजम पनि बनाइदियो भने त झन् सुनमा सुगन्ध हुन्थ्यो।
र त्यति भएपछि हामी चाहिँ अनि बल्ल यसबारे साँच्चै तथ्यगत जानकारी लिन सक्ने अवस्थामा हुन्छौँ अनि अरू प्लान गर्न सक्छौँ, सारा देशले अरू प्लान गर्न सक्छ।
डाक्टर अनुप, कस्तो आश लाग्दो कुरा गर्नुभयो। एउटा विज्ञ र एउटा वरिष्ठ चिकित्सकको यो बुझाइले पनि हामीलाई अलिकति भए पनि राहतको सास फेर्न सजिलो हुन्छ होला। म अब अलिकति पत्रकारिता क्षेत्रतिर जान चाहन्छु। म अहिले मेरो घरको कोठाबाट तपाईँहरूसँग यसरी संवाद गरिरहेको छौँ, हामी सामाजिक दूरी मेन्टेन गर्दै। आज बिहान म पत्रकार महासङ्घका पूर्व अध्यक्ष शिव गाउँले हुनुहुन्छ यहाँ, शिव गाउँलेजीसँग कुरा गर्दै थिएँ र उहाँले भन्दै हुनुहुन्थ्यो कि बिहान कुनै रेडियो सुन्दाखेरि लाग्छ कि दुई तिनजना मान्छेहरू एउटै स्टुडियोमा, एउटै त्यो एफएम स्टुडियोमा झुन्डिएको माइक्रोफोन सेयर गरेर संवाद गरिरहेका छन्। टेलिभिजन्सहरूमा हेरियो भने हातमा पन्जा लगाएका संवाददाताहरू भेटिन्छन्, तर कतिपय अवस्थामा मुखमा मास्क पनि नलाइकन दुईजनाले कुरा गरेको प्रशस्त दृश्यहरू पाइन्छ। पत्रकार साथीहरूले आफूले पाएको सूचनाको हकलाई प्रयोग गर्ने सिलसिलामा कति यस्ता हुलमुलका ठाउँहरूमा पुगेको पनि भेटिन्छ। मेरो प्रश्न के भने, सूचना दिने सिलसिलामा स्वयं पत्रकारहरू कतै सङ्क्रमणको जोखिममा त छैनन् अथवा पत्रकारहरूको अवस्था के छ शिवजी?
खास गरी पत्रकारहरू चाहिँ एक खालको सङ्कुचन, आफै समाचारका स्रोतहरू, समाचारको भनौँ न समाचार पाउने, समाचारको जुन एक्सेस छ, एउटा पहुँचसम्मका स्रोतहरू चाहिँ धेरै हदसम्म खुम्चिरहँदा, सङ्कुचन भइरहँदाखेरि पनि सूचना प्रवाह गर्नका निम्ति प्रयत्नरत, आफ्नो व्यावसायिक कर्तव्य पालनाका निम्ति प्रयत्नरत छन्। तर त्यो प्रयत्नरत भइरहेका बेला धेरै खाले समस्याहरूबाट हुन्छ नि, एउटा पत्रकारले आफ्नो समाचार स्रोत बनाउने, समाचार स्रोतसँग नियमित सम्पर्कमा बस्ने, ऊबाट प्राप्त भएका समाचारहरू, ऊबाट प्राप्त भएका सूचनाहरूलाई चाहिँ क्रस भेरिफिकेसन, क्रस चेक गर्ने, अनि त्यस पुनर्परीक्षण गरिसकेपछिका सूचनाहरूलाई चाहिँ समाचार बनाउने जुन प्रक्रियाहरू हुन्, ती प्रक्रियाहरूमा धेरै हदसम्म एकदम सङ्कुचन आएको छ। अब करिब करिब सिङ्गल सोर्समा निर्भर भएर समाचारहरू आउन थालेका छन् भन्ने कुरा कसरी पनि देख्न सकिन्छ भन्दाखेरि, जब पत्रकार सूचनाको स्रोतसम्म उसको पहुँच चाहिँ सङ्कुचन हुन पुग्छ, तब हल्लाहरू समाचार हुन थाल्छन्। हल्लाहरू चाहिँ के अरे ले चाहिँ एउटा समाचारको रूप ग्रहण गरेर एउटा समाचारको स्वरूपमा बाहिर आउन थाल्छन्, जसले गर्दा पिपुललाई चाहिँ एक खालको सुसूचित गर्ने अथवा सञ्चार, एउटा सुसूचित सञ्चारको जुन कर्म हो त्यो कर्म हुन छोडेर त्यसले कहिले त्रसित बनाउने, कहिले एउटा गलत इन्फर्मेसन पठाउनु, गलत सूचना प्रवाह हुने र कतिपय अवस्थामा सुसूचित होइन कि आतङ्कित बनाउने तहसम्मका कामहरू हुन पुग्छन्। र अहिले के भइरहेको छ भन्दाखेरि समाचार र सूचनाको स्रोतसम्म पत्रकारहरूको पहुँच निकै हदसम्म, धेरै हदसम्म सङ्कुचन भएको अवस्था छ, जसका धेरै मतलब अरू खालका सह उत्पादनहरू चाहिँ अहिलेको सञ्चारमा हामी देख्न सक्छौँ।
मैले मेरो उनीहरूको सुरक्षाको प्रश्न पनि अहम रूपमा उठाउन मन लागेको हो।
होइन, उनीहरू मुख्यतया तिनवटा मास्क, एउटा ग्लोभ र सेनिटाइजरको भरमा भनौँ न, मैले तपाईँसँग छलफल गर्नु अगाडि अहिले चाहिँ दिनै पछिको सूचना प्रवाहमा दैनिक पत्रिकाहरू केही बन्द भएका छन्, केही नियमित छन्। अनलाइन, रेडियो र टेलिभिजनमा काम गरिरहने धेरै पत्रकार साथीहरूसँग नियमित मेरो अन्तर्क्रियाको दौरान पनि मैले यो बारेमा चासो राखेका थिएँ। धेरैको के छ भन्दाखेरि पत्रकारिताको भाषामा भन्दा फर्मल न्युज छन् नि, औपचारिक हिसाबले प्राप्त हुने, इमेल एडिट गरेर न्युज बनाउने खालका, अथवा सिङ्गल सोर्सको भरमा तपाईँले फोन गरेर ल न यति बताइदिनु न के छ भन्दाखेरि उहाँले हिजोको सम्बन्धका कारण बताइदिन झर्को नमानेको, अल्छी नगरेको र विश्वास र त्यो त्यसरी बताइदिएको कुराप्रति भर परेको, पत्रकार भर पर्न सक्ने अवस्था भएका जस्ता समाचारहरू मात्रै आइरहेका छन्। तपाईँ त्यही कारण देख्न सक्नुहुन्छ अनलाइन, मूलत अनलाइन र दैनिक पत्रिकाहरूले हामी लङ फर्मका भन्छौँ, भनेको लामा, त्यसमा तथ्यसहित, त्यसको पृष्ठभूमिसहित र त्यसका असर आधार कारणहरू समेत विश्लेषण गरेर पस्किएका नेपाली समाचारहरू तपाईँ अहिले साह्रै थोरै देख्नुहुन्छ। तपाईँले आज दिनभरि याद गर्नुभयो भने साह्रै थोरै देख्नुहुन्छ। यदा कदा अनुवाद गरेका बाहिरका समाचारहरू आएका छन्, कोठामा बसेर काम गर्न मिल्ने भएका कारणले। त्यसले गर्दा समग्रमा बताउन खोजेको एक्सेस चाहिँ एकदमै लिमिटेड भएको छ, पहुँच सङ्कुचित भएको छ, जसका कारण पत्रकारहरू असुरक्षित पनि, एउटा भएको वातावरणमा काम गर्नुपर्ने अवस्था पनि र त्यसले सूचना प्रवाहमा पनि प्रत्यक्ष प्रभाव पारेको देख्न सकिन्छ।
ठिक छ। ओके, म तपाईँसँग पछि आउनेछु, अब के त what next भनेर तपाईँसँग प्रश्न राख्नेछु, तर म मानवशास्त्री सुरेश ढकालतिर जान चाहन्छु। सुरेश सर, एउटा समाज बुझेको समाजशास्त्री अथवा मानवशास्त्री, यो विषम परिस्थितिमा राज्यले आफ्ना नागरिकहरूलाई अथवा समाजलाई कसरी बुझ्यो अथवा आम मानिसको मनस्थिति कस्तो छ, एउटा मानवशास्त्रीका हिसाबले केही भनिदिनुहुन्छ?
धन्यवाद दिलभूषणजी। अब मैले तपाईँले भनेको कुरालाई उ गर्दाखेरि संयोग चाहिँ के भने आज मैले बिहानै एक बिहानै एउटा ट्विट गरेको थिएँ। त्यो चाहिँ के थियो भने यो सङ्कटको समयमा पनि यो प्रश्नहरू वर्जित हुनुहुन्न होइन, अनि महामारीको बेलामा नै भए पनि यो सुशासनमा सम्झौता गर्नुहुन्न अथवा सुशासन भन्ने कुरा गौण हुनुहुन्न। र अब सरकारको प्रभावकारिता भनेको चाहिँ अप्ठ्यारो परेको बेलामा सबैभन्दा कमजोर र जोखिममा परेका नागरिकहरू कसरी सुरक्षा र सेवा दिन सक्यो भन्ने कुरामा हेरिन्छ होइन।
बिल्कुल।
र आलोचनाले सरकारलाई सुसूचित गर्न सहयोग गर्छ। अब अहिले मैले हेरिराखेको मेरो अवलोकनका आधारमा मैले चाहिँ तपाईँसँग कुरा गर्दाखेरि दुईवटा बुँदामा मूलत कुरा गर्छु होला। मैले यही बिहान मैले यो हिजो बिहानकै समाचार हिजोको समाचारहरू हेरिसकेपछि अलि बढी नै असह्य भएपछि एकदम एक बिहानै 14 घन्टा अगाडि लेखाएर रहेछ भनेपछि एक बिहानै लेखा ट्विट हो त्यो। भनेको एउटा चाहिँ यो सुशासनको पाटो, जतिसुकै ठुलो सङ्कटको बेलामा पनि यो सुशासन भनेको त्यति बेला चाहिँ यो सुशासन चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ है। चाहे तपाईँको यो सरकारको जवाफदेहिता, जिम्मेवारिता र यो पारदर्शिताका कुराहरू जति बढी जवाफदेही पारदर्शी हुन सक्यो त्यति नै बढी उसले यो सङ्कटबाट समाधान खोज्नका लागि अथवा सङ्कटबाट पार पाउनका लागि गर्ने उपायहरू सक्षमताका साथ गर्न सक्छन्। पहिलो कुरा त्यो।
ओके
सँगसँगै अर्को चाहिँ मलाई के लाग्छ भने अब हामीले सङ्कटको अवस्था भनेर यो न्यूनतम लोकतान्त्रिक मूल्य र मानवाधिकारका आधारभूत कुराहरूलाई सँग सम्झौता गर्न हुन्न होइन।
ओके,
कहिलेकाहीँ त्यो भनौँ न तपाईँको चाहिँ त्यो प्रमुख रूपमा नहोला तर त्योसँग सम्झौता गर्न हुन्न। हामीले कानुनी राज्य, कानुनी राज भन्छौँ जुन हामी कानुनी राज्यको मान्यतासँग हामीले सम्झौता गर्नुहुन्न भन्ने एउटा कुरा हो। र सँगसँगै अघि शिवाजीले पनि भनिहाल्नुभयो कि मूल रूपमा चाहिँ यो जुन सञ्चार एकदम नै प्रभावकारी भइराखेको छैन र यो सञ्चार चाहिँ वास्तवमा जति प्रभावकारी रूपमा चाहिँ जान सक्यो त्यति नै बढी यसले सक्षमता सुसूचित हुने कुराहरू जनतालाई र सक्षमता दिने कुराहरू गर्छ। सँगसँगै अब यो अरू यसले दिने अब भनौँ न यस सङ्कटका बेला नै अरू खालका चाहिँ अवसरहरू हुन्छन्, त्यो बारेमा हामी पछि छलफल गरौँला। र मलाई यो सन्दर्भमा चाहिँ मैले अब तपाईँसँग पछि अथवा अहिले नै कुरा गर्ने विषय चाहिँ के हुन्छ होला भने यो राज्य र नागरिकको सम्बन्धका कुराहरू होइन।
बिल्कुल बिल्कुल भन्नुभयो हुन्छ।
त्यसमा मैले दुई तिनवटा इन्स्टान्सेसहरू अहिले दुई तिनवटा यो उदाहरणहरू लिएर, जस्तै तपाईँले अघि सुरुमा भन्नुभयो एउटा चाहिँ यो महाकाली पारी र सीमा अन्य क्षेत्रतिर पनि नेपाली नागरिकहरू अस्ति अब 16 गते हो क्या अरे, 16 गते सरकारले एकपटकलाई भनेर आउन दियो, खुला गर्यो र त्यसपछि आउनेहरू आइपुग्नेहरू चाहिँ अड्केर बसिराखेको छन्। हामीले अब नेपाली र इन्डियन मिडियाहरूमा देखिराखेका छौँ कि नेपालीहरू साह्रै दुःख र अप्ठ्यारो अवस्थामा झेलेर बसिरहेका छन्। तपाईँले पनि अघि सुरुमा भन्नुभयो त्यो एउटा घटना।
बिल्कुल
अनि अर्को चाहिँ यो बन्दलाई अथवा लकडाउनलाई अब के अरे उल्लङ्घन गर्यो भनेर जुन पुलिसहरूले ज्यादती गरिराखेको छन् नि होइन, एउटा त अब दुई चारवटा एकदम सिरियस केसहरू नै आयो, पुलिसलाई कारवाही गरे भन्ने कुरा नै आयो। त्यो बारेमा मलाई अलिकति भन्न मन लागेको छ, म त्यो कुरा गर्छु होला अलिकति। अनि अर्को चाहिँ अब यो जुन यो आइडेन्टिफाई गर्ने भन्ने कुराहरू राम्रो हो, ट्रेस गर्ने कुरा राम्रो हो, तर जसरी अब यो मेची नगरपालिकाले सुरु गर्यो भनेर जुन एउटा आयो नि होइन, धेरै समाचारहरूमा आयो कि वास्तवमा यो कुन घरमा मान्छे विदेशबाट आएको छन् त्यसलाई चिनो लगाउने भन्ने जुन चलन छ नि, त्यो पहिला पनि गरिन्थ्यो त्यो, तर एकदम त्यो प्राचीन, एकदम नै त्यो प्राक खालको भयो त्यो त होइन, एकदम प्रिमिटिभ टाइपको भयो।
हो
अब यहाँनिर समस्या चाहिँ के हो भने अघि मैले सुरुमा भने जस्तो यो राज्य र नागरिकको सम्बन्धलाई परिभाषित गर्नुपर्छ, पुनर्परिभाषित गर्नुपर्छ, त्यसलाई प्रड्युस रिप्रोड्युस गर्दै जाने हो, त्यसलाई निरन्तर तपाईँको चाहिँ पुनरुत्पादन गर्दै जानुपर्छ। त्यो एउटा खालको नागरिक सम्बन्ध, राज्य र नागरिकको सम्बन्ध सधैँ एउटै भइराख्दैन, सबै खालको राजनीतिक व्यवस्थामा एउटै भइराख्दैन, शासन व्यवस्था एउटै भइराख्दैन, त्यसलाई पुनर्परिभाषित गर्दै जानुपर्छ।
हो,
अब हामी त्यहाँनिर चुकेका छौँ, त्यो बारेमा चाहिँ म छोटोमा केही कुरा भनौँ अथवा
सकिहाल्नुहोस् क्विकली।
ल म एकदम क्विकली एउटा कुरा चाहिँ त्यो नाकामा जो मान्छेहरू बसिराख्नु भएको छ त्यो चाहिँ नेपालकै संविधान र संविधानले दिएको मौलिक हकको पनि वास्तवमा पालना भइरहेको छैन, ठिक भइराखेको छ। उहाँहरूलाई सुरक्षित साथ ल्याउने र उहाँहरूलाई सुरक्षित साथ नै वास्तवमा आफ्नो आफ्नो ठाउँमा पुर्याउने र त्यो क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राख्ने, त्यसलाई प्रपर चेक गर्ने कुराहरू राज्यको जिम्मेवारीभित्र पर्छ। त्यो एउटा कुरामा राज्य चुकिराखेको छ, त्यो एकदम नै राम्रो भइराखेको छैन हामीले हेर्दाखेरि। अर्को चाहिँ तपाईँको त्यो जुन लाठीचार्ज गर्ने भन्ने कुरासँग चाहिँ मलाई के लाग्छ भने हाम्रो प्रहरीहरू चाहिँ विशेष गरी अब तपाईँको कर्फ्यू तोडेको बेलामा, राजनीतिक पार्टीहरूको जुलुसहरू भएको बेलामा, सुरक्षा घेरा तोडेको बेलामा त्यो लट्ठी बर्साउनलाई र त्यसलाई नियन्त्रण गर्न मात्रै प्रशिक्षित हो।
ठिक छ,
यस्तो सङ्कटको बेलामा, यो मानवीय सङ्कटको बेलामा चाहिँ कसरी यसलाई चाहिँ वास्तवमा प्रहरी परिचालन गर्नुपर्छ भन्ने पर्याप्त तालिम नभएको जस्तो लाग्छ मलाई एक हिसाबले हेर्दा चाहिँ होइन। अनि यो जुन अब प्रहरीको पुलिसको चाहिँ अब लामो समयदेखिको डिबेट हो यो वास्तवमा नागरिक र राज्यलाई जोड्ने अथवा त्यसलाई परिभाषित गर्ने क्रममा प्रहरी पनि पर्छ, तर यो पुलिसको अगाडिको पीको पोलाइटनेस चाहिँ पुलिसहरूमा एक पहिला भन्दा बढ्या छैन, वास्तवमा उस्तै नै छ। त्यो अर्को समस्या हो।
ठिक छ सुरेश सर, हुन्छ,
त्यसले गर्दाखेरि अहिले जुन खालको व्यवहारहरू भइरहेछ त्यो एउटा सुधार्नुपर्ने कुरा। र मलाई के लाग्छ भने त्यो प्रहरीमा ट्रेनिङ नै पुगेन। यो मानवीय सङ्कटका बेलामा चाहिँ कसरी प्रहरीहरू परिचालित गर्ने अथवा प्रहरीले कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरालाई वास्तवमा तालिम नपुगे जस्तो लाग्छ।
ठिक छ।
त्यो मेचीको जुन कुराहरू मैले अघि भने त्यो चाहिँ कस्तो भयो भने तपाईँको नागरिकलाई अदरिङ गर्ने अथवा एक खालको स्टिगमाटाइज गर्ने अथवा यो चाहिँ योबाट परै बस है भन्ने खालको कुराहरू यसले ल्याउँछ। यसले चाहिँ लामो समयसम्म अघि हामीले जुन सोसियल डिस्टान्सिङ भन्छौँ नि होइन, त्यो चाहिँ क्रिएट गर्छ। वास्तवमा हामी सुरुदेखि नै एन्थ्रोपोलोजिस्टहरूले चाहिँ वास्तवमा यो सोसियल डिस्टान्सिङ होइन, इन्डिभिजुअल अथवा फिजिकल डिस्टान्सिङ हो यो। त्यसले गर्दाखेरि सोसियल त वास्तवमा सामाजिक रूपमा त हामी झन् निकट हुनुपर्छ विभिन्न माध्यमबाट, किनभने मान्छेलाई सङ्कट परेको बेलामा समाज चाहिने हो, सामाजिक सम्बन्ध चाहिने हो। अनि यो सामाजिक सम्बन्धहरू जुन सेफ्टी नेटहरू छ होइन, सोसियल सेफ्टी नेट सबभन्दा महत्त्वपूर्ण हुन्छ। यति बेला डिस्टान्सिङ भनेको चाहिँ अर्थ दिँदैन, त्यसले गर्दाखेरि यसले गलत अर्थ दिन्छ, फिजिकल डिस्टान्सिङ भन्ने हो। तर हामीले त्यसरी मान्छेहरूलाई तपाईँले जुन त्यो चिनो लगाएर यसको नजिक नजाऊ भन्यो भने चाहिँ त्यसले अल्टिमेटली वास्तवमा सोसियल डिस्टान्सिङ पनि क्रिएट गर्छ, त्यो राम्रो होइन।
धन्यवाद।
अनि अर्को कुरा मैले देखिरहेको कुरामा चाहिँ के छ भने राहतको कुरामा बिहानै पनि त्यो हाम्रै यो मेरै ओडामा पनि सुने हेरेँ, भिडियोहरू हेरेँ। समस्या कस्तो भने राहत लिनको लागि जुन खालको प्रक्रियाहरू, जुन खालको ब्युरोक्रेटिक प्रक्रियाहरू अहिले अवलम्बन गरिरहेछ, त्यसले नागरिकहरूलाई वास्तवमा त्यो के भने त्यो तपाईँको चाहिँ त्यो अधिकार अथवा चाहिँ यो मानवीय सहयोगभन्दा पनि एकदमै जटिलता र तपाईँको प्रक्रिया पुर्याउन सक्नेले मात्रै पाउने भन्ने जस्तो भएको छ। त्यो हुँदाखेरि के हुन्छ भने सङ्कटको बेलामा सबभन्दा आपत परेकाहरू, त्यो भनेको सामाजिक रूपमा चाहिँ सबभन्दा एक्सक्लुडेडहरू, सबभन्दा मार्जिनमा बसेका मान्छेहरूले चाहिँ सबभन्दा पछि सर्भिस पाउने अथवा उनीहरू चाहिँ यो अहिलेको अवस्थामा सबभन्दा बढी सङ्कटमा फस्ने कुरा हुन्छ। मैले सुरुमै भने सरकारको प्रभावकारिता भनेको चाहिँ त्यस्तो नागरिकहरूसँग, त्यस्तो मान्छेहरूसँग कसरी पुग्न सक्छ, सबैभन्दा पहिला प्रभावकारी ढङ्गले कसरी पुग्न सक्छ भन्ने कुराबाट हेरिन्छ।
धन्यवाद
सामान्य अवस्थामा के हुन्छ भने तपाईँको चाहिँ हजुर प्लिज हुन्छ हुन्छ
सुरेश सर, मैले रोक्छु सुरेश सर। म बुझ्छु यो यस्तो महामारीमा, यस्तो सङ्कटमा मैले त्यति धेरै प्रश्नहरू एउटा मानवशास्त्रीमा राखिसकेपछि तपाईँसँगको कुरो मैले रोक्नुहुन्न थियो। तपाईँले राज्यले यो सङ्कटमा नागरिकलाई राहत महसुस गराउने सिलसिलामा प्रहरीले बर्साएको लाठी अथवा नदी महाकाली नदी तरेर देश आइरहेको मान्छेले आफ्नो गाउँ जान नपाएको कथा, समयमा प्रशस्त सूचना नपाएको, समयमा प्रशस्त सेवा नपाएको कुराहरू एउटा मानवशास्त्रीले उठाउनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति नै बेला हामीलाई एन्डमा एन्टरटेन गर्ने एउटा गायक कोविद वज्रजी पनि आइसक्नु भएको छ स्क्रिनमा। कोविदजी, तपाईँलाई स्वागत गर्न चाहन्छु। अब म सरू जोशीजीकोमा जान चाहन्छु। सरू जोशी एक अधिकारकर्मी हुनुहुन्छ, एकजना महिला पनि हुनुहुन्छ, एक्टिभिस्ट हुनुहुन्छ। सरूजीलाई मलाई सोध्न मन लागेको चाहिँ अहिले सोसियल मिडियाहरू हेऱ्यो भने धेरै पुरुषहरूले घरको भाँडा माझेको, मिठा मिठा खानेकुराहरू पकाएको देखिन्छ। यो अहिले सबै मान्छेले आफ्नो काम धाम छोडेर घर बस्दै गर्दाखेरि त्यो परिवारमा समय दिएका कारणले अथवा त्यो परिवारको कामको महत्त्व बुझेको कारणले त्यो किचनको डाइनामिक्स चेन्ज भएको हो कि अब पुरुषहरूको हात अग्रसरता साँच्चै बढेको हो कि घरभरि पुरुषहरू भएका कारणले उल्टो महिलालाई अरू भार बढेको छ कि महिला चाहिँ यो कोरोनाको सङ्क्रमणको बिचमा कहाँनिर कसरी गुज्रेको छ, अलिकति भनिदिनुहुन्छ?
धन्यवाद दिलभूषणजी। यो पहिलो त म विश्वकै एउटा अनुभव बताउन चाहन्छु। चाहे इबोलाको कुरा गरौँ, चाहे भूकम्पको कुरा गरौँ, चाहे सुनामीको कुरा गरौँ, महिलाहरूको हाउस होल्ड वर्क बर्डन भन्छ नि, घरायसी कामको बोझहरू चाहिँ बढ्छ भन्छ। अब अहिले कोरोनाको बेलामा पनि के भयो भने स्कुल छुट्टी भयो, कलेज छुट्टी भयो, युनिभर्सिटी छुट्टी भयो, हामी हाम्रो कामहरू छुट्टी भयो, कतिले अगाडिदेखि नै वर्क फ्रम होम गर्न थालेको थिएँ। त्यसले गर्दाखेरि त कस्तो भयो भने घरभरिमा त त्यो बाँडिने मान्छेहरू सबैजना आउन थाले, सबैजना मान्छेको एउटा लन्च त उहाँहरूले अफिसमा खानुहुन्थ्यो अथवा स्कुलमा खानुहुन्थ्यो, कलेजमा खानुहुन्थ्यो भने त्यो पनि खानुपर्ने भयो। भनेपछि महिलाहरूको उसको त्यो जुन अहिलेको राष्ट्रिय योजना आयोगको एसडिजी रोड म्याप हेर्दा पनि अहिलेको अवस्थामा 14 घन्टा महिलाले काम गर्छ, यसलाई बाई 2030 6 घन्टा पुर्याउने भन्ने लक्ष्य राखिएको थियो। भनेपछि अहिलेकै 14 घन्टा काम गरिरहेको महिलामा थप अरू कामहरू चाहिँ बढेको छ, कामहरू बढेको छ। र केही यो विश्वकै यो महिलावादी आन्दोलनले पनि के भन्छ भने घरायसी कामहरूमा यति बेलामा चाहिँ बुझ्नुपर्छ, यसमा चाहिँ अरूहरूले पनि एउटा चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुरा छ। अब अहिले हाम्रो सामाजिक सञ्जालहरूमा चाहिँ केही फाटफुट्ट म पनि पकाउँछु है, मैले पनि यस विषयमा चाहिँ राखेको थिएँ। पुरुषहरूले चाहिँ यो उसमा बाहिर निस्किरहनु भएको, लकडाउनमा बाहिर निस्किरहनु भएको, अनि किन निस्किनु भएको भन्दा त जिउ तन्काउनु, यसो जिउ तन्काउनु भनेर भन्नुभएको छ। जिउ तन्काउनु त घरमा पनि तन्काउँदा हुन्थ्यो, चुलामा तन्काउँदा हुन्थ्यो, लुगा धोइदिएकै लुगा सुकाइदिँदा हुन्थ्यो। यी कुराहरू कस्तो छ भने चाहिँ हाम्रो पितृसत्तात्मक सामाजिक व्यवस्था भएको कुरा हो। र तपाईँ हामी जस्तो धेरै एकदमै मानव अधिकारको कुरा गर्ने, विकासका कुरा गर्ने मान्छेहरूको पनि हाउस होल्डभित्र हेर्नु हो भने अर्कै डाइनामिक्सहरू देख्छौँ हामी। र अहिले यदा कदा कसैले जाने गर्नु भएको छ र यसमा धेरै एउटा सहयोगी हातहरू बढ्दैछन् भने चाहिँ त्यो चाहिँ एकदमै प्रशंसाको कुरा हो। विपदले अवसर ल्याउँछ भन्छ, यो अवसरको कुराहरू होला। तर यो धेरै कुरामा सही कुरा हो, सबै महिलाहरूले यस्तो राहत पाए कामबाट, कामको बाँडफाँड भयो भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
ओके, म अब डाक्टर अनुपकोमा जान्छु। डाक्टर अनुप, अबको चुनौतीहरू के देख्नुहुन्छ तपाईँले? आजको जुन सुखद अवस्था देखाउनु भयो नि, अरू थप चुनौतीहरू पनि केही छन्? तपाईँसँग हिजो कुरा गर्दा तपाईँले भन्दै हुनुहुन्थ्यो कि कोरोना सङ्क्रमण नभएकै कारण कतिको ज्यान गइरहेको छ, सङ्क्रमितहरू ट्रेस गर्ने कुरा त छँदैछ, विशेष गरी बुटवलको र चितवनको घटनाले केही पढाएको छ हामीलाई, केही लर्निङ्स पनि छ?
पक्कै छ। अब एउटा महामारीकै कारण हिसाबले भन्दा चुनौती त एउटा अघि टेस्ट बढाएपछि अब जो केसहरू आइडेन्टिफाई हुनुहुन्छ त्यसको व्यवस्थापन गर्ने, त्यो आइसोलेसन राम्रोसँग गर्ने, किनभने अहिलेसम्म आइसोलेसन चाहिँ एक हिसाबले मान्छेलाई थन्क्याउने जस्तो देखिया छ, राम्रो प्रोटोकल नभएको, राम्रो उपचार नपाउने मान्छेले। अब मान्छेलाई कसै कोहीलाई ज्वरो खोकी आयो भन्ने बित्तिकै कसैले वास्ता नगर्ने, वरिपरिको राम्रो हस्पिटल छ भने त्यहाँ नलाने, बरु काठमाडौँमा पठाउन खोज्ने र त्यो बिचमा मान्छेको मृत्यु भएको त्यस्ता कुराहरू आयो होइन। भनेपछि त्यो सब व्यवस्थापन गर्नु एउटा चुनौती भयो होइन। अनि त्यसमा अर्को हाम्रो चुनौती चाहिँ अब टेस्ट बढाएपछिको यो मैले सुरुदेखि भन्दाखेरि चाहिँ अब अर्को तेस्रो महत्त्वपूर्ण पाटो चाहिँ के छ भने यो जनस्वास्थ्य संयन्त्र चाहिन्छ क्या हामीलाई। अब साँच्चै हामीले केसहरू आइडेन्टिफाई गर्दै जाँदाखेरि यो मान्छेहरू सयौँ मान्छे भेटिन थाल्यो भने अब दसौँ हजार मान्छेको चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्छ, उहाँहरूलाई पत्ता लगाएर उहाँहरूलाई चाहिँ एक हिसाबले क्वारेन्टाइनमा राख्नुपर्छ, क्वारेन्टाइनमा निगरानी गर्नुपर्छ र त्यो चाहिँ फेरि राम्रोसँग गर्नुपर्छ क्या, त्यो थर्काएर बाँधेर थुनेर गर्ने भएन होइन। त्यसो हुँदा हाम्रो प्रहरीको व्यवहार अघि सुरेश सरले टिप्पणी गरिसक्नुभयो भनेपछि अब त्यो कुरामा चुनौती आउँछ।
लट्ठीला।
भनेपछि हाम्रो अब एउटा चाहिँ त्यो व्यवस्थापनको चुनौती भयो, त्यो स्केल अप गर्नु पर्यो। अनि त्यस बिचमा अब अर्को चुनौती भनेको चाहिँ अनि यही हाम्रो यो सामाजिक यो सद्भावका धागाहरू कति बलिया छन् होइन, हाम्रो प्रजातन्त्र कति बलियो छ, हाम्रो स्थानीय लोकतन्त्रले यस्तो बेलामा यो चुनौतीको वहन गर्न कतिको भूमिका खेल्न सक्छ होइन, हाम्रा यो केन्द्रीय नेतृत्व तहमा बसेका मान्छेहरू चाहिँ कति आफ्नो यो पार्टीगत स्वार्थभन्दा माथि उठ्न सक्छन् र समग्र देशको लागि सोच्न सक्छन् होइन। अब यहाँ व्यापारिक साँठगाँठदेखि विभिन्न कुराहरू आइरहेछ नि, त्यसभन्दा आफूलाई मुक्त देखाउन, यो अब मुक्त हुनुहुन्छ भने पनि देखाउन सक्नु भएको छैन क्या। यदि साँच्चै उहाँहरू त्यसमा कुनै मुछिनु भएको छैन भने पनि नमुछिएको देखाउन सक्नु भएको छैन। त्यो नमुछिनु मात्रै होइन, नमुछिएको देखाउनु पनि ठुलो कुरा हो नि जनताको विश्वास जित्न त। भनेपछि यी विभिन्न कुराहरूको परीक्षण हुने घडी हो र यस्तै यस ठुलो सङ्कटको बेला यो घडी हुन्छ, यस्ता परीक्षणहरू हुन्छन् र हामी यो चुनौतीमा खरो उत्रिँदै गयो भने हाम्रो प्रजातन्त्र राम्रो हुन्छ, हाम्रो सामाजिक सद्भाव बलियो हुन्छ र हामी चाहिँ झन् एउटा सफल सुदृढ एउटा प्रजातन्त्र, एउटा ऊर्ध्वगामी देश भएर चाहिँ हामी अगाडि यसलाई पास गर्न सक्छौँ हगि। भनेपछि यी मुख्य अब यी दुई तिन थरी यस्तै सामाजिक र व्यवस्थापनका चुनौतीहरू जस्तो लाग्छ।
ओके शिवजी, हामी भन्छौँ नि महामारीको बेलामा अथवा विपदको बेलामा सबभन्दा पहिलो, सबभन्दा नभई नहुने चिज चाहिँ सूचना हो। विपद आइरहेछ, तपाईँले सूचना समयमा दिन सक्नुभयो भने मान्छे सुरक्षित हुन सक्छ, महामारी नफैलिन सक्छ। राज्यको तर्फबाट यो विपदको समयमा नागरिकलाई सूचनाको प्रवाह कस्तो छ र व्यावसायिक पत्रकारहरू स्वयंले पनि नागरिकलाई सूचना कति दिन सकेका छन् कि अफवाह मात्रै बाँडिरहेका छन्?
खास गरी भनौँ न राज्यको तहबाट सरकार र यसका औपचारिक संरचनाहरूले प्रवाह गरिरहने सूचनाहरू भनेको एउटा एक किसिमले भन्दाखेरि औपचारिकता छ। एउटा पत्रकार सम्मेलन मार्फत भएका चिजहरू, टेलिभिजन मार्फत लाइभ अथवा त्यहाँ क्रस क्वेसनहरू अथवा त्यहाँ उठेका भनौँ न इस्युहरूमाथि एक खालको दोहोरो प्रश्नोत्तर जस्ता चिजहरू छैनन्। र त्यसका निम्ति भनेको चाहिँ पत्रकारले आफ्नै समाचार स्रोत मार्फत आफ्नै भनौँ न यसअघि नै बनेका जति पनि समाचार स्रोतहरू छन् तिनै स्रोतहरू मार्फत चाहिँ अन्तर्क्रिया गर्नुपर्ने र तिनै स्रोतहरू मार्फत समाचारलाई भेरिफाई गर्नुपर्ने बाध्यता छ। त्यसले गर्दा तपाईँ अहिले देख्नुहुन्छ कुनै दिन निकै राम्रो गरी उठेको एउटा इस्युमा भोलिपल्ट अथवा भनौँ न त्यसको केही घन्टापछि 8 घन्टा 10 घन्टापछि एउटा राम्रो ठुलो कभर स्टोरीको रूपमा पत्रकारहरूले जुन स्टोरी कभर गर्थे दैनिक पत्रिकाहरू हुँदा भोलिपल्ट दैनिक पत्रिकाहरूको रूपमा आउँथ्यो, त्यसरी आउने क्रमहरू करिब करिब अहिले देखिँदैन। त्यो किन देखिँदैन त भन्दा समाचार प्रवाह चाहिँ करिब करिब एकपक्षीय भएको छ, भनेको एक सरो वान वे भएको छ र दोस्रो कुरा भनेको अति औपचारिक मात्रै भएको छ। अब यस्तो अवस्थामा पत्रकारहरूलाई, खास गरी व्यावसायिक पत्रकारहरूलाई तपाईँको जुन प्रश्न छ त्यहाँ मैले दुई खाले समस्याहरू देख्छु। एउटा समाजतिर फर्केर सुसूचित गर्नुपर्ने, खास वास्तविक अर्थमा आवाजविहीनहरूको आवाज बन्नुपर्ने, जुन यस्तो महामारीको बेला झन् ठुलो चुनौती हो त्यो, त्यसमा चुनौती छ भने अर्कोतर्फ सिंहदरबार, अहिले त गाउँ गाउँमा फैलिएका सिंहदरबारहरू होइन, एउटा सिंहदरबारको कुरा मात्रै होइन, गाउँ गाउँमा फैलिएका सिंहदरबारहरूको जवाफदेहिताको कुरा। अहिले तपाईँ जवाबदेहिताको कुरा हेर्नुभयो भने के देखिन्छ भन्दाखेरि दुई खाले अवधारणाहरू देखिन्छन्। एउटा, तपाईँले यो बेला समाजलाई सुसूचित मात्रै गरेर बसिरहनुपर्छ कि जवाबदेहिताको प्रश्नमाथि पनि तपाईँले प्रश्न गर्नुपर्छ होइन। तपाईँले सिंहदरबारदेखि गाउँ गाउँमा फैलिएका हाम्रा एकदम गाउँपालिका तहका सिंहदरबारहरूको जवाबदेहिता खोज्नका लागि यो बेला हो कि होइन भने जस्ता चिजहरूमा बहस के अरे परस्पर दुई खाले अवधारणाहरू, दुई खाले विचारहरू देखिन्छन्। तर मलाई के लाग्छ एउटा भने जवाबदेहिता कहिल्यै समाप्त हुँदैन, सङ्कटमा यो झन् टड्कारो रूपमा प्रकट हुन्छ र यो असजिलो अवस्थामा पनि जवाबदेहिताको प्रश्न, जवाबदेहिताको मुद्दा मर्दैन।
त्यस हुनाले अहिले व्यावसायिक सञ्चारकर्मीहरूले भोग्ने ठुलो चुनौती भनेको के हो भने जनतालाई, समाजलाई वास्तविक रूपमा आवाजविहीनहरूको आवाज, तपाईँले भन्नुभयो जस्तो महाकाली नदी पौरिएर पार गरेर वारिपट्टि आइपुगेर आफ्नो भित्री वस्त्रमा मात्रै राज्यका दुईटा भनौँ न प्रहरीले चाहिँ पक्राउ गरेर लिएर जाँदै गरेको तस्बिर चाहिँ देशव्यापी रूपमा प्रकट भइरहेको छ। र मलाई लाग्छ यो तस्बिरले हाम्रो सम्बन्धित व्यक्तिको नाङ्गोपनलाई होइन, हाम्रो शासन प्रणालीको नाङ्गोपनलाई उजागर गर्छ। त्यस हुनाले यस्ता विषयवस्तुहरूमाथि गाउँ गाउँसम्म फैलिएका सिंहदरबारहरूलाई जवाबदेहिताको प्रश्न गर्नु एउटा ठुलो चुनौती छ भने जनतालाई र समाजलाई सुसूचित गर्ने, जसका कारणले लकडाउनको पालनादेखि तपाईँले 2 दिन 3 दिन 7 दिन पुग्ने भन्दा बढी सामानहरू स्टोरेज नगर्नुहोस्, जसको कारण अरूलाई सङ्कट पर्न सक्छ भने जस्ता मेसेजहरू, भने जस्ता सन्देशहरू प्रवाह गर्नुपर्ने, यी दुई खाले म्यासेज प्रवाह गर्नुपर्ने र कतिपयले यही बिचमा यी दुई खाले चिजहरू चाहिँ एकअर्कामा सँगै जाने कुरा होइन नि, फरक कुरा हुन् भने जस्तो एउटा माहौल सिर्जना गरिदिने अवस्थाको बिचबाट गुज्रनु पर्ने चाहिँ चुनौती छ।
शिवजी, एउटा नागरिक समाजको एउटा बलियो सरोकारवाला पक्ष अथवा सदस्य भएका हिसाबले यति सशक्त रूपमा तपाईँले कुरा राखिदिनु भयो कि आशय पनि यही हो, यस किसिमको संवादले नागरिकहरू के चाहन्छन्, यो समाजका नागरिक समाजका अगुवाहरू बौद्धिकहरू राज्यप्रति के ठान्छन् अथवा राज्यको जवाबदेहिता कसरी बढाउन सकिन्छ भन्ने सवाल हो। टफ टक तपाईँसँग विभिन्न सरकारवालाहरूसँग यसरी संवाद गर्ने प्रयत्न गर्छु र समाजका महत्त्वपूर्ण विचारहरूलाई च्यानलाइज गर्ने प्रयत्न गर्छु। अब म सुरेश ढकालजीकोमा जान चाहन्छु। मानवशास्त्री माइन्युटली हेर्नुहुन्छ उहाँले राज्यले गर्ने काम कारवाही, नागरिकहरूले देखाउने आनी बानी अथवा व्यवहारहरू, समाजमा देखिएका अरू इन्डिकेटर्सहरूलाई बडो मिहिन तरिकाले विश्लेषण गर्नुहुन्छ। मलाई सुरेश सरलाई सोध्न मन लागेको चाहिँ, सर किनभने पनि उहाँ टियुमा प्राध्यापन पनि गर्नुहुन्छ, सबैका शिक्षक पनि हुनुहुन्छ। सामाजिक सञ्जालमा प्रशस्त उठ्ने गर्छ कि राज्यको जवाबदेहिता अथवा अघिको प्रश्न आयो कि एउटा कुनै नेपाली देश खोज्दै यो महामारीमा पराई भूमिबाट आफ्नो देश प्रवेश गर्न खोज्छ, पुलभरि प्रहरीहरूले रोकेपछि ऊ महाकाली नदी, एउटा कुनै खरे खोला होइन, महाकाली नदीमा हाम फालेर स्वदेश फर्कन चाहन्छ अनि पुलिसले त्यो नाङ्गो नदीबाट तरेर वारी आएको नाङ्गो मान्छेलाई दुई पुलिसले दुई हातमा समाएर आफ्नो कन्ट्रोलमा लिन्छ, नियन्त्रणमा लिन्छ। यो राज्यको व्यवहार सँगसँगै नागरिक समाज जो सोसियल मिडियामा निस्किन्छ नि, उत्रिन्छ नि, त्यो एउटा शक्तिशाली माध्यम प्रयोग गर्छ नि सञ्चार, सामाजिक सञ्जाल। त्यो सञ्जाल कति सृजनात्मक छ, कति कन्स्ट्रक्टिभ छ अथवा कति डिस्ट्रक्टिभ छ, यसले कति महत्त्वपूर्ण भूमिका खेल्न सकेको छ?
यो एकदम नै यो नापतौल गरेर भन्न त गाह्रो छ दिलीप भूषणजी, कि दुईवटा कुरा। एउटा चाहिँ यो सामाजिक सञ्जालमा मूलत को हुन्छ, को यसमा सहभागी हुन्छ भन्ने कुरा हो। त्यसले साँच्चीकै आम नागरिकहरूको प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन भन्ने कुरा पनि एउटा कुरा निस्किन्छ। अघि हाम्रो शिवजीले भन्नुभयो कि वास्तवमा सूचनाको हक चाहिँ तल्लो तहसम्म पुर्याउने भनेर। म यहाँ अहिले यति बेला चाहिँ वास्तवमा सहरी गरिबहरूलाई सम्झिराखेको छु लकडाउनको अवस्थामा, होइन? सबभन्दा मारमा त उनीहरू परेका छन्, सुकुम्बासीहरू, दैनिक ज्याला गरेर खानेहरू, सडक बालबालिकाहरू होलान् अथवा वृद्धाश्रममा बसेका मान्छेहरू होलान्, दैनिक मागेर गुजारा गर्नुपर्ने मान्छेहरू होलान्।
बिल्कुल,
सरोजीले अघि अब इन्ट्रेस्टिङ एउटा कुराहरू बताउनु भयो कि वास्तवमा यस्ता खालका रोजगारीमा मान्छेहरू लागिरहेछन् कि त्यो वास्तवमा दृश्य देखिँदैन, भनेको एकदम भिजिबल छैन, तर यस्तो अवस्थामा धेरै मान्छेको रोजगारीहरू चाहिँ चौपट छ। त्यसले गर्दाखेरि त्यस्तो मान्छेकोसम्म पनि यो खालको त्यो मान्छेहरूलाई पनि यसले प्रतिनिधित्व गर्छ कि गर्दैन भन्ने एउटा कुरा हो। अर्को चाहिँ तपाईँले भने जस्तो यो अब यति बेलाको हाम्रो पब्लिक स्फेयरको होइन, यो भनौँ न सार्वजनिक वृत्तको सबभन्दा महत्त्वपूर्ण पावरफुल एउटा ऊ चाहिँ अवयव चाहिँ सोसियल मिडियाहरू नै हो, सामाजिक सञ्जालहरू हो। अब यसमा निश्चित रूपमा केही मान्छेहरूले यसलाई चाहिँ जिम्मेवार नभइकन यसमा सहभागी भइराखेको, यसमा इन्गेज भइराखेको हुनसक्छ। त्यसले चाहिँ परिणामहरू नकारात्मक ल्याउन सक्छ।
धेरै पर्सनल रूपमा प्रतिकार गर्न आउँछन्।
हो, अब त्यही त, अब यो चाहिँ वास्तवमा अघि भने जस्तै यो सामाजिक सञ्जाललाई तपाईँको गाउँको एउटा चौतारो अथवा हाट बजारसँग जोड्नुहोस् न, त्यहाँ सबै खालका मान्छेहरू हुन्छन्, त्यहाँ कन्स्ट्रक्टिभ कुरा नै भइरहेको हुन्छ। अनि त्यो अर्को एउटा बाटोमा हिँडेर जाँड खाएर मान्छे हुनसक्छ, अथवा असम्बन्धित मान्छे आएर बिचमा उसले बोलिरहने हुनसक्छ, झगडा गर्न खोज्ने मान्छे हुन्छ। यो यस्तै हो यो, त्यसले गर्दा यसको एकदमै स्वाभाविक चरित्र हो भनेर लिनुपर्छ। खालि कन्स्ट्रक्ट
तर अर्को एउटा महत्त्वपूर्ण पक्ष हुनसक्छ सुरेशजी, म तपाईँलाई अलिकति डिसएग्रिमेन्ट राख्छु, किनभने एउटा मिडियाको विद्यार्थी भएको हिसाबले म के भन्छु भने, तर सोसियल मिडियामा तपाईँले कुनै चिज पोस्ट गर्नुभयो भने त्यो एउटा पब्लिक क्लाउडमा गएर बस्छ, त्यो रेकर्ड हुन्छ एउटा कुरा, र त्यसको रिच पनि एकदम म्यासिभ हुन्छ, लार्जर उसमा जान सक्छ।
हो
त्यही तपाईँले कुनै एउटा दुर्व्यवहार अथवा एउटा नाङ्गो तस्बिर, त्यो महाकालीको चिज एउटा तपाईँले सोसियल मिडियामा राख्नुभयो भने त्यो भाइरल हुन्छ, भरे साँझ यदि त्यो साँच्चै अमानवीय र असाध्यै क्रूर थियो भने त्यो CNN, BBC अथवा ठुला मिडियाहरूको समाचार बन्न सक्छ।
हामीले हो एकदमै
त्यस कारण त्यो भरमा पनि सकिँदैन।
एकदमै सही कुरा। खालि मैले चाहिँ अब यो प्रयोगकर्ताको हिसाबले चाहिँ गरिराख्दाखेरि चाहिँ प्रयोगकर्ता आफै नै यो मैले लेखेका कुराहरू, मैले पोस्ट गरेका कुराहरूको परिणामप्रति आफै कति सचेत छ, त्यो एउटा प्रश्न हुन्छ। अर्को चाहिँ अब यो कतिपय हेर्दाखेरि हामीले चाहिँ वास्तवमा यो भनौँ न सरकारको खालि आलोचना मात्रै गरे जस्तो अथवा देखिए पनि, उदाहरणको लागि महाकालीको त्यो नक्चित्र चाहिँ ले झापाको मान्छेलाई अथवा ताप्लेजुङको मान्छेलाई पनि संवेदनशील बनाउँछ होइन। त्यसले वास्तवमा जुन रूपमा त्यसलाई पोस्ट गरे भने त्यसले चाहिँ नेपालीत्व अथवा चाहिँ नेपालीपनलाई निर्माण गर्नलाई पनि त्यसले सहयोग गरेर हुन्छ होइन। त्यो उसले चाहिँ दार्चुलाको मान्छेलाई यस्तो भएछ भन्दैन, एउटा नेपालीलाई यस्तो भइराखेको छ भन्छ उसले होइन,
ओके,
आउनु पाउनुपर्छ भनिरहेको छ उसले। त्यसले गर्दाखेरि यस्तो अवस्थामा यो सामाजिक सञ्जालमा आउने यस्ता पोस्टहरूले तपाईँलाई त्यसलाई सृजनात्मक अथवा नकारात्मक भनेर भन्दा भन्दै पनि त्यसले एउटा चाहिँ नजानिदो हिसाबले यो नेपाली भाव, नेपालीपनको कुरालाई पनि निर्माण गरेर हुन्छ, पुनरुत्पादन गरेर हुन्छ, एउटा एकदम महत्त्वपूर्ण पाटो हो। तर सँगसँगै अर्को कुरा चाहिँ के पनि हो भने अब यो यसलाई कसरी बुझ्ने, कसरी लिने भन्ने खालको कुरा चाहिँ एकदम प्रमुख कुरा हो। विशेष गरी सरकारी पक्षले सोसियल मिडियामा आएका नकारात्मक कुराहरू साह्रै नकारात्मक छन्, त्यसलाई व्यवस्था गर्दा हुन्छ। तर गलत सूचना फैलाउने खालको छ, त्यसले समाजलाई हानि नै गर्छ भन्यो भने त्यस अनुसारका कानुनहरू पनि छन्। होइन भने सामान्य आलोचनाहरूलाई र एउटा मान्छेको आक्रोशबाट आएको कुराहरूलाई पोजिटिभली लिन सक्यो भने यसले यस्तो बेलामा धेरै सहयोग गर्छ।
हुन्छ
यो आउने आलोचनाहरूले सोसियल मिडियाले सरकारलाई सुसूचित हुन सहयोग गरेर हुन्छ।
हुन्छ
अनि अर्को कुरा चाहिँ के पनि हो भने अघि अनुपजीले पनि ल्याउनु भयो, वास्तवमा हामीलाई यो यति बेला चाहिँ यो रिफर्म कति आवश्यक छ, पब्लिक हेल्थ सेक्टरमा होस् अथवा यस्तो खालको महामारीसँग जुझ्नलाई नै हामीसँग यो रिफर्म कति आवश्यक छ भनेर पनि यो सोसियल मिडियामा आएका विभिन्न कुराहरूले चाहिँ स्थापित गरिदिरहेको छ, त्यो प्रमाणित गरिरहेको छ, त्यसपट्टि झकझगाइरहेको छ होइन।
हुन्छ हुन्छ,
हामीले भुइँचालोबाट कुरा भयो, भुइँचालोबाट कति सिक्यौँ भन्दा धेरै कुरा सिक्न सकेनौँ, तर यो खालको अवस्थामा यदि सिक्न सकेका भए हामीले धेरै भनौँ न यति बेला सहज भएर आउँदो रहेछ। जस्तै अब सार्समा हामीले आज बिहान सिङ्गापुरको प्रधानमन्त्रीको कुरा हेर्दै थिएँ, सिएनएनमा सुन्दै थिएँ कि उसले चाहिँ के भन्छ भने सार्सको बेलामा गरेको तयारीले हामीलाई यति बेला काम लाग्यो, त्यति बेलाको लेसनले हामीलाई काम लाग्यो भन्ने हुनुहुन्थ्यो होइन।
बिल्कुल
भनिसकेपछि हाम्रो चाहिँ अस्ति भर्खरको घटनालाई पनि हामी त्यसबाट नै हामीले सिक्न सकिरहेको छैनौँ भन्दा यो कोरोनाको अहिलेको महामारी त सकिन्छ एक दिन, तर यसपछि पनि हामीले केही नसिक्ने हो कि भन्ने डर छ। त्यो भएर अहिले एउटा एकदम महत्त्वपूर्ण कुरा आइरहेको छ, हामीले त्यो टोल टोलमा गाउँ गाउँमा वार्ड वार्डमा चाहिँ त्यो भ्यू टावर बनाउनु सट्टा एउटा व्यवस्थित खालको हेल्थ पोस्टबाट बनाएको भए कति राम्रो हुँदो रहेछ भन्ने कुरा त आइरहेछ नि त होइन।
बिल्कुल, धन्यवाद धन्यवाद सुरेशजी,
यस्तो हिसाबले हजुर
तपाईँले सही कुरा गर्नुभयो। त्यो चाहिँ सिङ्गापुरका प्रधानमन्त्रीले पत्रकार फरिद जकरियालाई दिएको अन्तर्वार्तामा उहाँले बडो मिहिन तरिकाले भन्नुभएको थियो कि सङ्क्रमण देखिने बित्तिकै हामीले के के गर्यौँ।
हजुर
पहिले सार्सको टाइममा हाम्रो एउटा पूर्व तयारी थियो, त्यस पछाडि हामीले तुरुन्तले हामीसँग भएका संयन्त्रहरू परिचालन गऱ्यौँ, नागरिकहरूलाई ट्रेस गऱ्यौँ, उपचार पाउनेहरूलाई यति सजिलो तरिकाले उपचारको व्यवस्था मिलायौँ कि हरेकले कहीँ पनि गएर परीक्षण गर्ने अपनाउन सके, उसको ट्राभल हिस्ट्री हेऱ्यौँ, एक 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 कदमको बारेमा व्याख्या थियो, त्यो राज्यले कसरी कम्युनिकेट गर्छ भन्ने एउटा उदाहरण थियो।
हजुर
मैले त्यो सेयर गरेका थिएँ मुलुकका प्रधानमन्त्री भइसकेका नेताहरूलाई यहाँबाट सिकुन् भनेर। म यो युट्युब लाइभ हेरिरहँदाखेरि केही प्रतिक्रियाहरू प्राप्त गरेको छु। युट्युबमा इन्द्रबहादुर भुजेलजीले भन्नुभएको छ कि म काठमाडौँबाट 4 दिनदेखि छाती दुखिरहेको छ, म राजधानीमा बस्छु, अस्पतालमा फोन गर्दा डाक्टर छैन, अस्पताल नआउनुहोस् भन्छन्, म कता जाउँ भनेर प्रश्न सोध्नु भएको छ। टिका दाहालजीले भन्नुभएको छ कि अपाङ्गता भएकाहरूले धेरै नै दुःख बेहोर्नु परेको छ, यो कुरा पनि उठाइदिनु होला भनेर भन्नुभएको छ। कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अघिदेखि कोभिड बज्र बस्नु भएको छ गिटार लिएर एउटा साङ्गीतिक उसमा म समापन गर्न चाहन्छु। म सरोजीलाई सोध्न चाहन्छु, यही बेलामा मेरा युट्युबमा पछ्याउने धेरै दर्शक श्रोताहरू वैदेशिक रोजगारीमा जानुभएको छ, वैदेशिक रोजगारीमा काम गर्नुहुन्छ, विदेश पढ्न जाने विद्यार्थीहरू हुनुहुन्छ। सरोजीले लामो समय वैदेशिक रोजगारीमा जाने अथवा विदेशमा बस्ने इमिग्रेन्ट्सहरूको बारेमा तपाईँको माइग्रेन्ट्सहरूको बारेमा तपाईँको धेरै अध्ययन अनुसन्धान छ। काम गर्न गएकाहरू जसको परिवार उनीप्रति निर्भर थियो, तिनले काम गर्न पाएका छैनन्, तिनले अब कुनै पैसा पठाउने अवस्था छैन। पढ्न गएका विद्यार्थीहरूले जेन तेन पढे, अलिअलि कमाएर पढ्थे होला, होस्टेलको पैसा तिर्थे होला, अब होस्टेलको पैसा र युनिभर्सिटीको फी तिर्ने अवस्था छैन। अरू कस्ता खालका समस्याहरू देख्नुहुन्छ? यी समस्याहरूबाट ती श्रममा आश्रित प्रवासीहरूले कसरी पार पाउन सक्छन्?
हजुर, धन्यवाद दिलरोशनजी। अब विदेश जाने जुन श्रमिकहरू छ उनीहरूको रेमिटेन्सले त 56% घर परिवारको चुला बाल्यो होइन, देशको अर्थतन्त्रलाई बलियो बनायो र रेमिटेन्स चाहिँ अहिले चाहिँ हाम्रो अन्य बजेटहरूभन्दा रेमिटेन्सको चाहिँ आकार ठुलो छ। गत वर्ष वैदेशिक रोजगारमा धेरै सुधारका कार्यक्रम भएको हुनाले अलिकति रेमिटेन्सहरू मान्छेहरू घट्यो कि भन्ने कुराहरू थियो। तर ती वर्गहरूलाई म के भन्न चाहन्छु भने सरकारलाई अब त्यो पहिलो त सरकारको जुन निर्णय थियो कि उनीहरू अहिले आउन दिइँदैन भन्ने खालको, र हामीले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ छलफल गर्दा कतिपय वैदेशिक रोजगारमा गएकोहरूले चाहिँ सबभन्दा ठुलो हामीलाई चाहिँ मानहानि, हाम्रो मर्यादामा हानि ठेस पुगेको चाहिँ के हो भने तिमीहरू अहिले नआऊ भन्ने जुन सरकारको निर्णय थियो नि, बरु तिमीहरूको आउने हामी व्यवस्था गर्दैछौँ, हामी सञ्चार कसरी गर्ने, यस्तो संवेदनशील अवस्थामा कसरी चाहिँ कम्युनिकेसन गर्ने भन्ने कुराहरूमा चाहिँ समस्या थियो।
ओहो,
अनि मैले आफै पनि लेख पनि लेखेँ, ट्विट पनि गरेँ यस विषयमा। र अब त्यस सँगसँगै महिलाहरूको कुरा गर्छु म। महिलाहरू चाहिँ गृह श्रमिकको रूपमा चाहिँ झन्डै 21 वर्षदेखि चाहिँ प्रतिबन्ध छ, बेला बेला मौकामा घरेलु कामदारलाई प्रतिबन्ध खुल्ला, प्रतिबन्ध बन्द गर्ने कुरा छ। त्यस दृष्टिकोणले चाहिँ भारतबाट जानुभएको महिलाहरू जुन हुनुहुन्छ त्यो महिलाहरू कुन कुन देशमा कति कति हुनुहुन्छ भनेर हाम्रो सरकारसँग चाहिँ तथ्याङ्क छैन, किनभने भारतको बाटोबाट अरू ठाउँबाट जाने भएपछि तथ्याङ्कहरू लिनु भएन। अब त्यो ठाउँहरूमा पनि यो कोरोनाको त सङ्क्रमण छ, त्यो घरेलु श्रमिक महिलाहरू जुन छ उनीहरूको अहिले काम कार्य बोझ झन् बढेको होला भन्ने मेरो अनुमान छ कि, किनभने घरमा त सबैजना त्यहाँ पनि त साउदी अरेबियामा पनि थुप्रै होला, कुवेतमा पनि थुप्रै होला, भनेपछि उसको कार्य बोझ झन् बढ्यो होला। अनि उसको चाहिँ आफ्नो परिवार छोराछोरी सम्झेर कति मन कल्पिरहेको होला होइन। यहाँबाट सूचना त सम्प्रेषण गरिन्छ, त्यो सूचनासँग त्यो महिलाको पहुँच छ त? त्यो महिलाको त परे जाओस्, नेपालमै भएको महिलाहरू हामीसँग शिक्षा कस्तो छ, हामीसँग चाहिँ सूचनामा पहुँच कस्तो छ। मधेसको महिलाले सफा हुनु भनेर कोरोनाको बेलामा टोयलेट सफा गर्नुभयो अरे के, सफा हुनुपर्छ भनेर हामीले दिएको सञ्चार के भन्छ सूचनाले उसलाई कसरी चाहिँ उसले चाहिँ हासिल गरिरहेछ, नेपालीमा गरेको कुराले मैथिली र अवधिमा कसरी बुझ्ने भन्ने कुराहरू थुप्रै ठाउँमा चाहिँ सुधार गर्ने कुराहरू छ। अनि अब विद्यार्थीको कुरा अलिकति म भन्न चाहन्छु।
हुन्छ
मानसिक रूपमा विद्यार्थीहरू अहिले एकदम विचलनको अवस्थामा हुनुहुन्छ। अहिले भर्खर म नेपाल पोलिसी इन्स्टिच्युट भन्ने एउटा ग्लोबल नलेज प्लेटफर्मलाई पनि प्रतिनिधित्व गर्छु। त्यहाँको संयोजक खगेन्द्र ढकालजीले अघि मात्रै भन्नुभयो कि ब्याङ्ककमा एउटा स्टुडेन्टले चाहिँ आत्महत्या गर्यो भनेर। यस्तो किसिमको समस्याहरू छ भनेपछि सरकारले अब चाहिँ खोजी गर्नु पर्यो कि त्यहाँ एउटा सूचना पठाउनु पर्यो, हामी तपाईँहरूको खोजी गर्दैछौँ, दूतावासले तपाईँहरूलाई सोध्नेछ, गैर आवासीय नेपालीहरूले तपाईँहरूलाई खोजी गर्नेछ। त्यो बेला भन्ने चाहिँ तपाईँले नेतृत्व देखाउने बेला हो, कमजोर हुने बेला होइन। तपाईँहरूको चाहिँ त्यहाँ तपाईँहरू पढिरहेको सरकारसँग हामी संवाद गर्छौँ भन्ने कुराहरू हुनुपर्ने हो। यही बेला चाहिँ नेपालबाट जस्तो राजदूतज्यूहरू जानुभएको छ नि, अथवा नेपालको कूटनैतिक नियोगहरू छ, उहाँहरूको प्रभावकारिताहरू कस्तो छ भनेर उहाँहरू कति चाहिँ नेपालीकोमा पुग्नुभयो, कसरी पुग्नुभयो, फलोअप गर्नुभयो कि भएन भन्ने कुराले पनि एकदम महत्त्व राख्छ जस्तो लाग्छ मलाई।
हुन्छ हुन्छ हुन्छ। तपाईँले यति भनिसकेपछि मलाई एउटा कुरा याद आइहाल्यो। म यो सबै मान्छे घरमा बस्दै गर्दाखेरि त्यसको मजा त एउटा ठाउँमा छँदैछ, तर कहिले कहिले हिंसा पनि बढ्ने सम्भावना हुँदो रहेछ। घरै बसिरहँदाखेरि घरेलु हिंसाहरू, प्रहरीले विशेष सूचना जारी गरेको छ कि घरमा त्यस्तो कुनै हिंसा भयो भने चाहिँ उजुरी गर्नुहोस्, 100मा 100 अथवा 104मा तपाईँले तुरन्त फोन गरेर उजुरी गर्न सक्नुहुन्छ भनेर भनेको छ। र घरको सुरक्षित ठाउँको पहिचान गरेर मात्रै हतियारको रूपमा प्रयोग गर्ने सामानहरू राख्नुहोस्, जताततै नराख्नुहोस्, अथवा कुनै हिंसाजन्य गतिविधि हुन नपाओस् घरमा भनेर सचेत गराउनु भएको छ। यो पनि इम्पोर्टेन्ट छ होला। सरोजीले बोलिसकेपछि समय चाहिँ सिद्धियो, अब कोभिडजीकोमा जाने बेला भइसकेको छ, तर पनि विज्ञहरू भएका हिसाबले 30-30 सेकेन्ड अथवा 1-1 मिनटमा सक्नुहुन्छ भने डाक्टर अनुपबाट सुरु गर्छु। लास्टमा जाँदा जाँदै केही भन्न चाहनुहुन्छ डाक्टर अनुप 1 मिनटमा?
हामीले अब सकारात्मक यो सरकारको काम सुरु हुँदैछ, यसलाई सबै जनताले सहयोग गरौँ। डाक्टरहरू अलि सचेत भएर अब चाहिँ भयभरका आफूले शङ्का लागेका जति सबै बिरामी टेस्ट गर्न पठाउँ र यो हाम्रो यो राष्ट्रव्यापी अभियानमा यो जति धेरै हामीले टेस्टहरू पठाउन सक्छौँ सम्भावित केसहरूको, उति धेरै सरकारलाई पनि सहयोग हुन्छ, हाम्रो अभियानलाई पनि सहयोग हुन्छ।
ठिक छ। शिवजी,
अवस्थाबाट मुक्त गर्न सञ्चारकर्मीहरूको एकदमै ठुलो रोल हुन्छ। भेरिफाई एकदमै परीक्षण नगरेको सूचना नदिउँ र विशेषज्ञको विचार समावेश नगरिकन विचार त दिँदै नदिउँ, किनभने तथ्यलाई डबल चेक नगरिकन सूचना पनि प्रवाह गर्नमा एकदम चेक गरौँ, मतलब चनाखो रहौँ भने विशेषज्ञको विचार समावेश गरेर मात्रै विचार दिउँ। यसो गरियो भने हामी ठुलो गाली खानबाट, हाम्रो व्यावसायिक एउटा क्षमतामाथि प्रश्न उठ्नबाट हामी जोगिन्छौँ पनि र समाजलाई सेवा पनि गर्छौँ, राज्यलाई जवाबदेही पनि बनाउँछौँ।
सुरेश सर, तपाईँले प्रश्न, म कहिले कहिले प्रश्न राज्यप्रति, हामीप्रति जवाबदेही सरकारप्रति होइन, नागरिकतर्फ पनि प्रश्न उठाउँछु, तपाईँका पनि भूमिकाहरू हुन्छन् भनेर भन्छु, त्यतातिर पनि अथवा कसैलाई केही भन्न चाहनुहुन्छ?
यति बेला अब सबभन्दा ठुलो कुरो त भनौँ नागरिकले गर्नुपर्ने सहयोग भनेको चाहिँ सरकारले अहिले जे खालको चाहिँ एउटा निर्देशन दिइराखेको छ सुरक्षित हुनका लागि होइन, लकडाउनको जुन अवस्थामा जुन खालको सुरक्षा व्यक्तिले अपनाउनु पर्ने हो त्यो अपनायो भने सरकारको लागि सबभन्दा ठुलो सहयोग हो, नागरिक आफ्नै लागि पनि सहयोग र सुरक्षा हो त्यो। त्यसले गर्दा पहिलो कुरा चाहिँ नागरिक त्यसप्रति जिम्मेवार हुनु पर्यो होइन। वास्तवमा यो सरकारलाई विरोध गर्ने अथवा सरकारको कुरा नटेर्ने र बहादुरी देखाउने खालको एउटा जुन प्रवृत्ति छ हामीमा, किन हामीले लामो एउटा राजनैतिक खालको चाहिँ त्यो ऊबाट आएको कारणले गर्दाखेरि त्योबाट पनि जोग्यौँ। त्यो वास्तवमा आफ्नै लागि घातक हुनसक्छ अहिलेको बेलामा। अनि यस्तो बेलामा राजनीति डेफिनेटली हुन्छ, तर अब खालि मैले क्विकली के मात्रै भन्न खोजेँ भने समूह लिएर राहत बाँड्न गएछन् सिन्धुपाल्चोकमा एकजना पूर्व सांसद, अनि अर्को मान्छेले चाहिँ सिडिओ लगाएर त्यो रोक्न लगाउनु पर्यो। यस्तो खालको जुन एउटा अवसर छोप्ने खालको प्रवृत्तिबाट जोगिनु पर्यो। समुदायमा त्यो अघि भनेको एकदम सीमान्तकृत जो आपतमा परेको छन् त्यसको बारेमा खबर सम्बन्धित निकायलाई दिने, आफूले सक्दो सहयोग गर्ने त्यो कुरा हो। र मूल कुरा चाहिँ अब सरकारलाई चाहिँ मेरो आफ्नो फेरि पनि गुनासो भनेको भनाइ चाहिँ के हो भने यो अवसर हो, सङ्कटले अवसर ल्याउँछ, त्यसलाई राम्रोसँग उपयोग गर्न सकेन र हेर्न सकेन भने त्यसले महासङ्कटमा लान्छ। त्यसले गर्दा महासङ्कटबाट जोगाउने हो भने हामीले अघि भने जस्तो यो जुन लोकतान्त्रिक पद्धतिबाट दायाँ बायाँ नभइकन हामी अगाडि बढ्न सक्यौँ भने यसबाट पार पाइन्छ, त्यसपछि लामो बाटो त जानु छँदैछ।
ओके, अब हामीलाई म तपाईँलाई एउटा सानो जानकारी दिउँ। सीता गेवालीजीले फेसबुक, ट्विटर, युट्युब पेजमा केही कमेन्ट गर्नुभएको छ। सञ्जय थापाजीले राज्यको जवाबदेहिताका बारेमा मन्त्रीज्यूहरूको जवाबदेहितामाथि केही प्रश्नहरू उठाउनु भएको छ। अब हामी कोभिडजीकोमा जाउँ। कोभिड वज्र एउटा नव गायक हुनुहुन्छ, उहाँका केही गीतहरू सार्वजनिक भएका छन्। आजको विशेष परिस्थितिमा उहाँसँग उहाँ दुईटा गीत लिएर आउनु भएको छ आज हामीलाई सुनाउनलाई।
नमस्ते।
हामी सबै घरमा सीमित भएर बसिरहेको बेलामा उहाँको एउटा चरामाथिको एउटा सुन्दर गीत छ।
हजुर
त्यसै गरी यो विपदमा बसिरहेको बेलामा उहाँले अरूलाई कामना व्यक्त गर्ने गीत, दुईटा गीत लिएर आउनु भएको छ। कोभिडजी, तपाईँ आफ्नो परिचय दिनुहोस्, कस्तो गीत राख्नुहुन्छ, सुनौ तपाईँको सुमधुर गीत।
हजुर, नमस्ते सबैजनालाई। पहिला सुरु त अब मलाई यो हजुर जस्तो विज्ञहरूको बिचमा बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म चाहिँ अब त्यस्तो धेरै जसो गीतहरू त गर्दिनँ, तर केही गीतहरू चाहिँ छन् जुन चाहिँ म मेरो मायासँग, मेरो पार्टनरसँग चाहिँ हामी सँगै पर्फर्म गर्थ्यौँ। तर अहिले चाहिँ ऊ पनि आफै अब घरमा क्वारेन्टिन भएको अनि म पनि आफ्नै ठाउँमा लकडाउन भएर चाहिँ अब म आज त्यही गीतहरू चाहिँ सोलो पर्फर्म गर्छु। अनि मेरो गीतहरू चाहिँ युजली ह्युम्यानिटिजको बारेमा होइन, सर्टेन अब मान्छेहरूको हुनुपर्ने चिज र हामीले कस्तो गल्ती गरिरहेछौँ, खालि त्यस्तो कुराहरूलाई व्यक्त देखाउन खोजिरहेछ होइन। अनि अर्को एउटा गीत चाहिँ सबैजनाको लागि सफल होस् जिन्दगी, राम्रो होस् भन्ने चाहिँ कामना गर्ने खाले चाहिँ गीत छ।
सो म चाहिँ चरीबाट चाहिँ सुरु गर्छु। यो चरी।
कोविदजी अहिले आफ्नो घरको होम स्टुडियोमा हुनुहुन्छ र घरमै क्वारेन्टिनमा बस्दै गर्दाखेरि आफ्नो स्टुडियोमा।
पर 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 चरीको घर, चट्याङको डर मौसमको भर, सर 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 बादललाई तर, उड्दै गर घर आउँछ वर, भरे फेरि जानु छ टाढा, फेरि पनि मौसमकै बाधा, घाम डुबिन्जेल क्षितिजमा आधा, आकाशको रङमा रातो गाढा, चरीको उद्देश्य चन्द्र र तारा, मानिसको बोली चाहिँ चन्द्रमा तारा, केही त सिकिदेऊ मनुष्य सारा, गाउने चरीको जीवनको तारा। पर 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 गतिको दर, पङ्ख छ र पवनलाई हर, उड उड तर धरतीमा झर, भलमा चरा चरीलाई कर, उडिरहन त सकिन्न, शरीर थाक्छ दृश्य नि धुम्म, हाम्रो चाह युगौँ युगसम्म, प्रकृतिले यति छुट दिन्न, चरीको उद्देश्य चन्द्र र तारा, मानिसको बोली चाहिँ चन्द्रमा तारा, केही त सिकिदेऊ मनुष्य सारा, गाउने चरीको जीवनको तारा। ओ पर पर पर। धन्यवाद। त्यो चाहिँ थियो चरी। अब दोस्रो गीत चाहिँ हुन चाहिँ यो चाहिँ एक्चुअलमा डुएट गीत हो, सेकेन्ड गीत चाहिँ, तर एक्लै छ अहिलेलाई, सो एक्लै भए पनि गर्नु पऱ्यो।
ठिक छ,
यो गीतको नाम चाहिँ मेरो कामना।
ठिक छ।
यो अँधेरो संसारमा उज्यालो जुन खोज्दैछौ, त्यो मलिनो बाटोमा पनि आफ्नै पाइला रच्दैछौ। तिम्रै सोच र उत्साह, ठुला ठुट र चाहना, पुरा हो सबै आकाङ्क्षा, यही नै मेरो कामना।
आकाशमा पङ्ख फिजाई उडिरहनु, सधैँ सधैँ आफ्नो सपना छुन अघि बढिरहनु, तिम्रै सोच र उत्साह, ठुला लक्ष्य र सफलता, पुरा हो सबै आकाङ्क्षा, यही नै मेरो कामना। तिम्रै सोच र उत्साह, ठुला लक्ष्य र सफलता, पुरा हो सबै आकाङ्क्षा, यही नै मेरो, यही नै मेरो, यही नै मेरो कामना।
धन्यवाद
धन्यवाद,
कोभिड वज्रजी, यति सुमधुर गीतका लागि, सङ्गीतका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद। Thank you for inviting me, sir.
आजका अतिथिहरू सरू श्रेष्ठ, डाक्टर अनुप सुवेदीजी, शिव गाउँलेजी, सुरेश ढकालजी, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो सधैँको जस्तो अन्त्यमा मेरा दर्शक श्रोतालाई आग्रह, घरमा बस्दिनुहोस्। यो लकडाउनको महत्त्व छ, यो सङ्क्रमणको काल छ। मेरा अघिल्ला वक्ताहरूले भने जस्तै, अघिल्लो सोमा आनी छोइङ डोल्माले भने जस्तै, यो अवसर हो घरमा बसेर तपाईँ आफूभित्र बस्दै गर्दाखेरि आफूभित्र जाने अवसर हो। भित्रको यात्रा गर्नुहोस्, आफूलाई बुझ्नुहोस्, मनन गर्नुहोस्। त्यसले तपाईँलाई नयाँ ऊर्जा दिन्छ। भोलि घरबाट बाहिर निस्केपछि सोच्ने अर्को एउटा दृष्टिकोण दिन्छ। हिजो अर्की कवि भूषिता वशिष्ठले भन्दै हुनुहुन्थ्यो कि यो ऋतुको मौसम यति वसन्तको यति राम्रो ऋतु छ कि फुलहरू फुलेका छन्, चराहरू चिरबिर गरिरहेका छन्। यो घरमा यसलाई यो बस्ने अवसर ठान्नुहोस्, घरमै बस्दिनुहोस्, सुरक्षित बस्नुहोस्, धेरै हिमचिम नगर्नुहोस्, हात बेला बेलामा धुनुहोस्, चिकित्सकहरूले सुझाएका कुराहरू गर्नुहोस्, घरमा हिंसा नहुनुहोस्, खुसी भएर बस्नुहोला। भोलि 9 बजे सम्भव भए फेसबुक पेजमा लाइभ, नत्र फेरि पनि यसको विकल्प छँदैछ युट्युबमा भेटौँला। शुभरात्रि।